गाइस, गुड मर्निङ सबैजनालाई। 2-4 महिनापछि आज ट्याक्क भिडियो बनाउनु गइरहेको छु। बोलाउनु कस्तो अप्ठ्यारो लागिरहेछ। अलिकति टाइम नमिलेर सबैजनालाई सन्चै हुनुहुन्छ होला, लासो फाइभ होला। आज चाहिँ म पुरा जात्रा भइरहेछ, मस्त भइरहेको यसमा के दिन छ। आज शिवरात्रि विशेष पनि भाइहरूले 1000 रुपियाँ 1 रुपियाँ छैन भनेर भने कसरी भनौँ। जाडो त हुने रहेछ, तर अलिक गर्मी गर्मी नै रहेछ। सो just 1 minute video बनाउनु गाह्रो, यति चर्को घाम सहनै नसक्ने। शिवरात्रिमा आजको विशेष सबैलाई ह्याप्पी शिवरात्रि, राम्रोसँग मनाउनु होला त्यही भन्न चाहन्छु। आजको 2-3 मिनटको भ्लग पनि बनाउनलाई कठिनै नै छ, टाइम नै मिल्दैन। तर आज शान्त वातावरण छ, अब भरेसम्म हुन्छ त्यतिखेर रमाइलो। युट्युब भिडियो बनाउन त लास्ट रहर लाग्छ होइन, टाइम मिल्दैन एक त, अनि बोल्न पनि, अब बोल्न त सकिन्छ, यसरी बोलेर हिँड्न चाहिँ अलिक झ्याउ नै लाग्दो रहेछ। आज शिवरात्रिको दिन भएर चाहिँ यसै भिडियो बनाउनु मन लाग्यो, यसै त थिएन, यत्तिकै बाटोमा हिँड्दा हिँड्दा आज बनाउनु मन लाग्यो। सबैजना सन्चै हुनुहुन्छ होला, को को कहाँबाट हुनुहुन्छ कमेन्ट लाइक गरिदिन नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो यो मिनी भ्लग के के भन्छ अरे होइन, त्यस्तै मिनी भ्लग जस्तै होला। सो सबैजनालाई मेरो यो एउटा रिक्वेस्ट, र अब म भिडियो बनाउनु पनि पाउँदैन कुनै दिन, रेगुलरली भिडियो हाल्नु छ। सो सबैजनालाई यति भन्दै म आजलाई बिदा माग्छु होला। सबैजनालाई बिस्तारै बिस्तारै हतार छ र आनन्दले जाउँ न हौ बस, धेरै हतारिन हुँदैन हौ सर यार। तर आज मौसम कस्तो फिक्का फिक्का छ है सर, धेरै नै फिक्का छ आज मौसम। जाडो अझै राम्रोसँग हटाएको छैन यार, चिसो चिसै छ।
बाइक कतापट्टि राख्दा ठिक हुन्छ यार?
बिहान बेलुका हजुर
बाइक कतापट्टि राख्दा ठिक हुन्छ? बाइक यतैपट्टि गयो के अरे, गौरीघाटपट्टि ठिक होला है।
हिँड्नु न, कता अवस्था ठिक हुन्छ त्यतै गरौँ न। कति धेरै एक पूजाको लागि लाइन बस्यो होला होइन। त्यहाँ गेटबाट त उता जानु दिँदैन होला सर हामीलाई, गेटबाट दिँदैन। ओ my God, बुढो भइएछ सर अहिले त, कस्तो देखिन्छ हौ आफ्नो फेस आफैलाई हेर्दाखेरि। कपाल काटेर होला कस्तो फुचे फुचे देख्छु हौ आफैलाई नै, म फुचे नै छु क्या हो, उमेरले चाहिँ बुढो भइसक्यो। सर उमेरले चाहिँ बुढो भइसक्यो तर फुचे फुचे देखिँदो रहेछ त म त भने। त्यो अस्ति नै भाइलाई यही बाटो आइज भने क्या, यहाँ नि यता यता यो यहाँ नि आउनु पर्दैन क्या सर, के अरे तपाईँको यो तल उताबाट छिर्ने बाटो छ क्या, अर्को जाने?
कालो पुलबाट नि कहाँ राख्ने त बाइक फेरि?
तपाईँले भने जस्तो यता अगाडि निक्ल्यौँ न त सिधै जाउँ।
कि गौशालापट्टि जानु पर्यो?
त्यही त गौशालापट्टि जानलाई त पारी तरेर जाँदा नि भयो। के भयो सर, बिहान बिहान एक्सिडेन्ट भयो कि क्या हो? एक्सिडेन्ट राम्रोसँग हिँड्न पऱ्यो नि। क्या अझै खोलाको बाटो बना भएर कस्तो दामी बनाइरहेछ है सर अहिले। खोलाको बाटो बना भएर कस्तो दामी बनाइरहेछ, जता पुग्नलाई पनि सजिलो भयो नि त। बाइकको स्पिडले यार मान्छे ढल्छ कि क्या। हेलो, हेर्दा नि हेर्दा नि क्या हो, यस्तो आइरहेछ यार मान्छे। कालो पुलबाट चाहिँ तर्नु है सर, त्यहाँबाट राइट लाग्ने बाटो छ क्या, एकैचोटि गौशाला निक्लिने बाटो छ।
खोला बाटो हिँड्दाखेरि
2-3 5-7 मिनटमा पुग्दो रहेछ हामी भएपछि।
हजुर, अघि अघि अन्त छज गरे मेरो साथी अर्डर आएर फोन गरेँ होइन, अनि एउटा टिको चलाउनु लाग्ने ठाउँमा थिएँ ठ्याक्क बसेर, चुरोट सल्काएको थिएन, हात निकालेर राखेको थियो।
किन सर? अँ अँ माथि
अनि यसले फोन गर्यो, फोन गरेँ साथी यस्तो यस्तो गर्न त भनेर भन्यो होइन। अनि त्यसपछि राखेँ फोन।
कहाँ जाने हौ? मैले भनेको भिडमै हराउनुहुन्छ त यार तपाईँ त। नहराउने विशेष गरे यार। के कुलचेला भन्नुभयो?
भित्र छिर्न नपाइने भयो।
होइन, अब बाहिरतिरबाट दर्शन गरेँ। आज डेन्जर प्याक हुन्छ नि यार। फोन गर्नु त तपाईँको म्याडमलाई। ओ my God, कस्तो हावा चल्यो त। सरलाई त लाइट के अरे येल्लो ज्याकेटलाई यस्तो बवाल देख्दो रहेछ नि।
येल्लो ज्याकेट मात्रै भयो कि आजले ठिक
के भयो त अनि, खत्रै हो नि यार। सर आज हामी कहाँ अरे? ओ my God, यताबाट आउने बाटो चाहिँ के अरे भगवान पाउ होइन? ओ my God, पशुपतिमा मान्छे है तेरिका, यस्ता ह्यान्डसम मान्छेहरू देख्नु परेन अनि यहाँ भिडियोमा। मभन्दा नि तपाईँ सानो देखिन्छ क्या सर भिडियोमा, साँच्चै हो। न फुच्चे पुरा क्युट बोय देखिन्छ बुढालाई। म चाहिँ बुढा देखिन्छ यार तपाईँको अगाडि। मन्दिर जाने हो नि सर? गेटसम्म मात्रै गएर ठ्याक्क दर्शन गर्ने आउने। देख्नुभयो त सर? यहाँबाट छिर्न त देखाएन। देखियो? यत्रो डेन्जर प्याक छ। भिडभाडमा त सबसे अग्लो त मै देखिन्छु क्या। पूजा गर्नेलाई मात्रै छिर्न दिन्छ। जाने त जान त गइरहेछ, आउनु नि त सर, आउनु है। खै छ उता पो जाऊ होला। के भयो? ठुलो गेट खोल्दा भएन नि। गइरहेछ त, त्यही त बाहिर दिइरहेछ नि क्या हो। मान्छे।
त्यहीबाट पनि छिर्न दिएको छैन त। हुन त त्यहाँ अनावश्यक जान पनि दिँदैन क्या सर, त्यही भएर चारपट्टिबाट लाइन होला।
उता फोटो खिचौँ अनि जाउँ बाहिर भने ल खनकै घुम्ने कि लाइन बस्ने हो? लाइन बस्ने हो?
यहाँदेखिको त अलिक कम सर, बेलुका डेन्जर टेक्ने ठाउँ हुँदैन त यहाँ त। तर बिहानै नि मान्छे त टन्नै छ हेर। यहाँबाट त झन् छिर्ने चान्सै छैन, आउट मात्रै जस्तो छ यो गेटबाट त। पुलिसहरू हेर्न न कतिको, गेट त दामी बनाएर सजाएको छ सर। पछि पछि आउन, यहाँबाट त गोइङ त छैन, आउट मात्रै छ यो गेटबाट। फर्किने सर यहाँबाट कोही त देखाइन होला।
बालक फेला परेको सूचना।
मान्छे हराउन थालिसक्यो।
बालक फेला परेको सूचना। मम्मीको नाम सङ्गीता परियार बताउने अन्दाजी 4 वर्षको बालक,
तपाईँ र म नि हराउला जस्तो छ सर यो पाराले।
उहाँको नाम सन्देश परियार बताउनुहुन्छ।
छैन त्यहाँ अब पुऱ्याइदिँदा होला क्या तिनीहरूले, त्यस्तै त गर्ने।
रातो ज्याकेट लगाएको, हरियो लाइनवाला स्वेटर लगाएको, हरियोमा बुट्टा गरेको सुरुवाल लगाएको र स्कुलको
जाउँ सर यहीँबाट दर्शन। मान्छे डेन्जर छ त यहाँ। पक्रेर हिँड्नु है सर। यहाँबाट पुल बनाएर ठिकै भएछ त, त्यहाँबाट भिडभाड हुन्छ भनेर होला त। मान्छेको टाउको मात्र देखिँदो रहेछ क्या।
सहयोग गर्नुहोला। धेरै सहयोग गर्न सकिने आज 10-20 रुपियाँ, 5-10 रुपियाँ, 10-20 रुपियाँ, 5-10 रुपियाँ, 150 रुपियाँ सकेको सहयोग गरौँ। आज तपाईँकै 5-10ले गर्दा, तपाईँकै 10-20ले गर्दा, तपाईँकै 150ले गर्दा जीवन चलाएका छौँ।
आज महाशिवरात्रि पशुपतिमा मान्छेहरू भिडभाड छ सबैजना। म पनि दर्शन गर्न त पाइएन बाहिरबाट। कता हुनुहुन्छ त? सर कता हुनुहुन्छ? खत्रै छ यार। यहाँबाट पनि जान दिँदैन होला यहाँ त। सर दिँदैन हो, दिँदैन, जान दिँदैन। सर आउनु है। यहाँ त के हो, एक्स्ट्रा पुल पनि बनाएको छ हेर्नु त। मान्छे छिर्नलाई होला भिडभाड बढी भएर।
मम्मी बाबाले यो आवाज सुन्दै हुनुहुन्छ भने बच्चा लिन आउनुहोला हार्दिक अनुरोध छ।
यताबाट जाने, यताबाट जाने, यताबाट जाने।
बच्चाले मम्मी एकदमै खोजिरहेको छ।
उहाँको मम्मीले यो आवाज सुन्दै हुनुहुन्छ भने तुरुन्त हार्दिक अनुरोध छ।
किन त सिधै 2000 रुपियाँ दान गर भन्छ। छ सर खल्तीमा 2000। ओ my God, नसक्ने। बेसरी गर्मी भयो सर यार म।
मनलाई सानो साँघुरो नबनाइकन प्रकृतिको सहयोग गरिदिनु होला।
मान्छे 3-4 बजेदेखि आएर लाइन बस्यो होला, अनि गाह्रो हुन्छ नि।
दाजुभाइ दिदीबहिनीहरू, यो घाम कहिले घाम पानी, कहिले धुलो घाम, कहिले पक्कै पनि दाजुभाइ दिदीबहिनीहरू आफ्नो जीवनलाई प्रवाह नगरिकन आज तपाईँको 10-20ले गर्दा, 5-10 रुपियाँले, 150ले गर्दा जीवन चलाएका छौँ।
कति मान्छे त बिहोस भएर ढल्छ होइन।
आज कसैले 20 रुपियाँ दिनुभयो भने धेरै पनि तरकारी किन्न सक्छ, कसैले आज 50 रुपियाँ दिनुभयो भने
यहाँ त जहिले पनि डेन्जर भइरहेको हुन्छ है भिडभाड। एरिया पनि राम्रो छ नि त, ठुलो, चारपट्टि गेट छ क्यारे।
100 रुपियाँ दान गर्नुभयो भने
अस्ति नै केटाहरू मादल बजाउँदै तल झऱ्यो भने उहाँबाट हो क्या सर, उतै डाँडाबाट। हातै गल्यो यार मेरो।
त्यहाँबाट त्यहाँ जाने, त्यहाँबाट यता फर्किने, त्यही त मान्छे।
1-1.5 घन्टा लाग्छ सर। यस्तो डेन्जर, हिँड्नै पर्दैन सर, ठेलेरै पुर्याइदिन्छ हामीलाई। हाम्रो सर पछाडि हराउनु भयो यार, पछाडि हराउनु भयो भने। मैले त येल्लो ज्याकेटबाट तपाईँलाई हेर्दै हिँडिरहेको छु, कता कता जानुहुन्छ त्यतै त्यतै घुमाउने।
यहाँ त डेन्जर छ यार।
Danger danger. निःशुल्क स्वास्थ्य परीक्षण हो क्या? चेक गर्न जानुपर्छ क्या सर? अಯ್यो कस्तो नारेर हिँड्यो मान्छे। लाग्ने त होला नि सर होइन? बाहिरबाट दर्शन गरियो, यहाँनिर त फ्रीमा मास्क बाँड्दै हो। लिइदिनु नि त सर एउटा, मलाई पनि दिनु भनेर।
भोलि बाबाले भेट्ने।
नछुट्टिनु है आउनु। यहाँ आएपछि चाहिँ कस्तो खुल्ला होइन, यहाँबाट यसो त्यहाँ गएर आउनु पायो भए चाहिँ हुन्थ्यो। तर यहाँबाट छिर्न दिँदैन, के गर्नु।
आज हामी दुवै आँखा देखाउन
अघि हामीलाई कताबाट जा भन्दै थियो
जीविकोपार्जन हुन सक्नेछ। आज तपाईँहरूकै साथ र सहयोगले आज हामी।
होइन? भिडियोमा चाहिँ यस्तो बबल आउँछ होइन? भिडियो जानुपर्छ सर, क्रस गर्नुलाई त अलि अगाडि नै जानुपर्छ, ऊ पर।
मैले पढाउने यही हो नि त, योभन्दा पहिला
सर अब कति बजेदेखिबाट त यो रोडै ब्लक गरिदिन्छ क्या यिनीहरूले, मेला लाग्छ सर यो रोडमा। पहिला चाहिँ त्यो थियो, अहिले के गर्छ अब। यहीँबाट सर यहीँबाट हिँड्दा हुन्छ। कति खाली यहाँ धरी लाइन छ भने हौ सर।
मोदीजी फोन गर्नु पऱ्यो यार,